हेलो, सम्पूर्णमा एकमुष्ट नमस्कार। रमाइलो संसार च्यानलमा जोडिनुभएका मेरा प्यारा प्यारा मित्र महानुभावहरू, धेरै समयपछि आज पुनः म यस च्यानल मार्फत तपाईँहरूसँग जोडिन आइपुगेको छु। समय निकै भयो मैले आफ्नो च्यानलमा सामग्रीहरू तपाईँहरूमाझ प्रस्तुत गर्न नसकेको। विदेशको व्यस्तताको बावजुद पनि मैले यी केही सामग्रीहरू बनाउन नसकेको यथार्थ हो। र यहाँको रहनसहन, यहाँको वातावरण माहौलमा म त्यति नभिजेर अनि प्रोफेसनल ज्ञान नभएर पनि मैले त्यस्ता सामग्री विषयवस्तुहरू तपाईँसँग पस्किन त्यति ठिक मुनासिब नलागेर पनि हो एक किसिमले। किनभने यहाँका विषयवस्तुहरू तपाईँसँग पस्किनलाई म यहाँको राम्रो विज्ञ होइन, ज्ञाता होइन। अनि मैले तपाईँलाई त्यस्तो यहाँको विषयवस्तुहरू चाहिँ मैले बखान गर्दाखेरि त्यसले त्यति प्राथमिकता नपाउला र त्यति सार्थक नहोला भनेर मैले यी विषयवस्तु तपाईँहरूसँग यहाँको त्यति समेट्न चाहेको पनि छैन। किनभने आफ्नै गाउँघरको आफ्नै माहौल, आफ्नै परम्परा, आफ्नै संस्कार, तिथिमिति यस्ता विषयवस्तुहरू विगतका भागहरूमा समेट्दै आएको थिएँ। तर अब चाहिँ परदेशमा भएको हुनाले त्यस्ता विषयवस्तु समेट्न सकेको छुइनँ। माफ गर्नुहोला, म एकदम क्षमा प्रार्थी छु। र आज चाहिँ तपाईँलाई सानो रमाइलो छोटो सर्टकट भिडियो तपाईँहरूसँग प्रस्तुत गर्ने जमर्को गर्दैछु। त्यस्तो विषयवस्तु त छैन, यद्यपि तपाईँलाई जस्तो छ त्यस्तै आजको यसो परको पार्कको घुमघामको विषय तपाईँले समेट्छु, अब समेट्दैछु। अब ढिलो नगरी त्यसतर्फ लागौँ, हेरौँ त आज कस्तो छ आजको रमाइलो। ल त्यसतर्फ तपाईँहरूलाई लिएर जान चाहन्छु। धेरै नै भयो रोचक विषयवस्तु, राम्रा विषयवस्तुहरू पस्किन नसकेको। अनि म स्वभावैले आजभोलि विदेशतिर भएको हुँदाखेरि यता त्यस्ता सामग्रीहरू मैले तपाईँहरूसँग पस्किन भ्याएको छैन। अनि मैले समय नै म्यानेज गर्न सकेको छैन नि त। अनि आज चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ हाम्रो, उहाँ दाई पनि होम दाई हुनुहुन्छ। अनि यता हाम्रो गुरुङ सर सोम गुरुङ हुनुहुन्छ। उहाँ हामी तिनजना चाहिँ पुरा काफल घारीमा आएका छौँ, काफले काफल। दाजुले चाहिँ अब क्यामेरा होल्ड गरिदिनुहुन्छ। रुख नचढ्नु, कराउँछ, कराउँछ त्यो जाने रुखमा चढ्नु। रुखमा चाहिँ हाम्रो गुरुङ सर उहाँ माथि रुखमा चढ्नु भएको छ काफल टिप्नुलाई।
बाँझा चढ्नु भएछ अहिले त देखाइदिएछ आइज।
अलिक नजिकबाट देखाइदिनु न। यहाँ चाहिँ यस्तो रुखसुख चढ्नुलाई चाहिँ एकदम अबुनाइ हो नि त, यसरी चढ्नु हुँदैन, नचढेको राम्रो। म चाहिँ तल तल टिप्छु रातो रातो। अनि पक्नु है म एकछिन दाजु, म मेरा प्यारा प्यारा दर्शक सब्सक्राइबरहरूलाई म असली जापानको काफल देखाइदिन्छु। यो चाहिँ प्योर जापानिज काफल। यो चाहिँ नुन खोर्सानीसँग मल्यो भने बब्बाल मिठो हुन्छ होला जहाँसम्म लाग्छ। यहाँ अब विदेशमा चाहिँ यहाँको स्थानीयहरूले चाहिँ यस्तो जङ्गलमा फलेको फल, जुनसुकै फलफुल पनि उनीहरूले ग्रहण गर्दैन, खाँदैन।
प्लास्टिक लिएर आउनुहोस् है तपाईँले, प्लास्टिक लिएर आउनु थियो प्लास्टिक।
ल यहाँ देखाइदिन्छ दाजु।
ए देखाइहाल्छु।
ल नेपालको भन्दा साँच्चै नै ठुल्ठुलो दाना छ,
बोसे बोसे।
एकदम मजाको। अनि योभन्दा ठुलो अझ यत्रो यत्रो त्यो आलुचाको जत्रो जत्रो दाना भएको नि फरक जाति हुन्छ, त्यो पनि मैले भेटेको छु। तर यो एरियामा चाहिँ यो दुई खालको रहेछ, योभन्दा अझै सानो यहाँ अर्को रुख पनि छ। अनि हाम्रो नेपालतिरको भन्दा चाहिँ एकदमै ठुलो छ दाना। यो चाहिँ भुइँभरि रातै रातै भएको छ। अनि यो चराले पनि खाएर होला, अस्ति नै टाक्टो थियो लटरमै, तर चराले खाइसकेको छ। यहाँ त देखाउनु त दाजु। ल हेर्नुहोस्, म यसरी खान्छु एकैचोटि, यति पक्नु अलि मिलाएर मजाले खान्छु। ल यति एकचोटिमा खाइदिन्छु है। कस्तो मिठो। अब फेरि एक लास्ट खान्छु अब एकचोटि। अब हेरौँ है फेरि।
अमिलो पनि मिठो पनि, अनि अझै यो पाक्यो भने चाहिँ एकदम टोटल कलेजी कलरको हुन्छ, एकदमै कलेजी कलरको, त्यो चाहिँ साह्रै मिठो हुन्छ। अनि यो चाहिँ ठिक्क यो मिडियम मात्रै पाकेकोले गर्दा अलिक अमिलो मिल्छ नि त होइन दाजु, यो अमिलो छ नि होइन।
हजुर, हल्का अमिलो अमिलो साँधेर खाने जस्तो छ नुन खुर्सानीसित।
अनि अब आज म अब यो काफल पनि खान्छु अनि अलिकति काफल पनि टिप्छु, अनि तपाईँहरूलाई भरे म काफल साटेर अचार पनि देखाउँछु। हेरौँ कस्तो हुँदो रहेछ आजको मेरो काफलको अचार है। तपाईँले सम्भवतः यो पहिलोचोटि रेसिपी सुनेको हुनुपर्छ काफलको अचार। म काफल साटेर मेरो स्टाइलले भरे काफलको अचार पनि तपाईँहरूलाई पोस्ट्याएर अनि खाएर टेस्ट गरेर पनि देखाउँछु। हेरौँ कस्तो हुँदो रहेछ काफलको अचार। जापानमा अहिले काफलको सिजन भएको लगभग यो जताततै पनि पाइन्छ भनौँ न। यो पाहाडतिर यसको बोटहरू लगाएको हुन्छ भने जङ्गलको छेउछाउ, बस्तीको छेउछाउ पनि यो थुप्रो काफलको रुख हुन्छ जापानमा। जापानमा विशेष त काफल र हलुवा बेत चाहिँ अत्याधिक मात्रामा पाइन्छ जङ्गली फलफुल मध्येमा। अनि जापानमा चाहिँ फेरि यो घरको कम्पाउन्डसम्म पनि आफै उम्रेर फलेको फलफुल जस्तो किवी भयो, सुन्तला, यस्ता जन्य अन्य अन्य हलुवा बेत जस्तो चिज जन्य अनि फलफुलहरू पनि जापानमा आफै उम्रेर फलेको खाने चलन छैन यहाँको प्रचलन। मलाई जहाँसम्म लाग्छ जापानको फलफुलहरू चाहिँ आफै फलेको, जङ्गलमा आफै उम्रेर फलेको चिज चाहिँ खानालाई स्वास्थ्यको लागि राम्रो, त्यति लाभदायक छैन भन्ने मानिन्छ होला यहाँको सायद जहाँसम्म लाग्छ। अब चाहिँ हामी चाहिँ नेपाली मान्छे नै हो होइन, अब भाइ भुइँमा भेटेको टप्प टिपेर खाने हो, जङ्गलमा फलेको त अब हामी त बाँदरलाई पनि जित्छौँ यस्तो फलफुलमा चाहिँ, अन्यथा ननिल्नु न। अब अलि अगाडि बढौँ त दाजु, आउनु त उता पर अर्को रोपटमा पनि देखाउँछु म। ल कति टिप्नु भयो? टिप्नु टिप्नु टिप्नु
अहिले कराउँछु भनेर
कराउनु कराउनु चाहिँ कराउनु, रुखमा चढ्नु चाहिँ मनाइ हुन्छ कि। रुखमा चढ्नु चाहिँ यस्तो चाहिँ अब डेन्जर भन्छ नि त यहाँ चाहिँ। अनि यस्तो रुखहरूमा चढ्नु हुँदैन, पाहाडको यस्तो बोट बिरुवा हाँगा सानो पनि हाँगा भाँच्नु हुँदैन। यहाँ चाहिँ बोट बिरुवालाई अत्याधिक माया गर्छ। यस्तो चाहिँ प्राकृतिक के हरियाली यस्ता बोट बिरुवा फलफुलहरूलाई चाहिँ अत्याधिक मान्छेलाई भन्दा धेरै चाहिँ नि केयर गरेर हुर्काइ बढाइ गरेको हुन्छ नि त। त्यो भएकोले गर्दा त्यस्तोलाई चाहिँ एकदम केयर गर्छ यहाँ। अनि यस्तो पातसम्म पनि टिप्दैन मान्छेहरूले, अनि एकदमै केयर गरेको हुन्छ। त्यो मैले चाहिँ अलिक पाकेको पाकेको भेटेँ यहाँनिर। यहाँनिर चाहिँ हाम्रो गुरुङ सरले देख्नु भएन, यतापट्टि चाहिँ धेरै पाकेको थियो,
जतासुकै हेर नि पाकेको।
ए सबै राते हो जे भने पनि, तर नेपालको भन्दा चाहिँ धेरै ठुलो अनि दाना नि नेपालको साइजको, तर गुदी चाहिँ धेरै। ल म अहिले पनि देखाउँछु, एकदम ठुलो साइज छ नि त। तर यो काफल मैले यत्रो ठुलो प्रजातिको नि भेटेको छु, त्यो चाहिँ यो होइन, अर्को यता ह्योगोकेन साइडमा भेटेको हो। यो चाहिँ अब मिडियम साइजको रहेछ भनौँ न। अब यसलाई चाहिँ म टिपेर यहाँ राख्छु दाजु, आउनु त यता। यसलाई टिपेर म यहाँ राख्छु, यस्तो गरेर राख्छु, अनि फेरि म उहाँ टिप्छु। ल मैले कहाँनिर मजाले पाकेको भेट्छु। यो चाहिँ वास्तवमा यो जङ्गलको फलफुल चाहिँ यहाँको मान्छेले जङ्गली जनावर तथा पशु पक्षीहरूले खाओस् भनेर नि रोपिदिएको हुन्छ होला जहाँसम्म लाग्छ मलाई चाहिँ त्यस्तै लाग्छ। मान्छेहरूले त्यो चाहिँ खाँदा पनि खाँदैन, छुँदा पनि छुँदैन। यो चाहिँ अब हामीले यसरी टिपेको देख्दाखेरि चाहिँ तिनीहरूलाई अचम्म लाग्दो हो, तर अब हामीलाई त यस्तै बानी परेको मान्छेहरू होइन, जङ्गली कन्दमूल खाने मान्छे हो हामी त, अब के कुरा लुकाउनु र। या हेर रात रात आमामा राते रातै भयो त। यसको कस कपडामा लाग्यो भने जान्छ कि जाँदैन होला।
यो धन्न होला, सेतोमा लानु नलानु सक्छ।
मेरो चाहिँ हातभरि हेर्नु त, ल राते राते भयो यसको जुस, उसले यो जुसले यहाँनिर चाहिँ तातो रातो छ भने त दाजु, यहाँनिर बच्चा थोरै छ तर बेसरी पाक्छ नि यो।
त्यो काका होतिर हो।
यहाँभित्र छ, त्यसमा चाहिँ पुरै रातो छ। यो चाहिँ एकदम डिपली पाकिसकेको पनि छ। हाम्रो क्यामेरा चाहिँ दाजुले खिचिरहनु भएको छ। उहाँको प्योर नाम चाहिँ एकदम स्योर नाम चाहिँ होमनाथ भण्डारी। म त अब चिनिरहनु भएको छ तपाईँहरूले, विनोद प्रधान। अनि हाम्रो माथि सोमबहादुर गुरुङ हुनुहुन्छ लमजुङे।
नै पारिने भयो काफल एक बोटमै। अब यो चाहिँ हाम्रो बसाइ नजिकै छ नि होइन दाजु?
नजिकै छ हाम्रो त, यहाँ 10 मिनटको बाटो, हिँडेर 10 मिनट हो।
अनि हामीले चाहिँ खुट्टा आउने, 10 मिनटमा आउने अनि टिप्ने रजाइ गर्ने नि हो। ल हेरौँ, अहिले चाहिँ एक नासे आयो। देख्नुभयो काफल तपाईँहरूले कस्तो लाग्यो? तपाईँहरूकोतिर पनि यस्तै फल छ भने देखाउनु होला, मलाई कमेन्टमा फोटो पठाउनु होला। ल होइन, अब एक फकमा यति खाइदिन्छु म त, यति धेरै। ल ल खै यहाँ त आउनु त। ल हाम्रो गुरुङ सरले पनि यहाँ भित्र देखाउनु त दाजु, यत्रो काफल टिप्नु भएको छ। ए अब म यहाँ टिपेको नि हाल्छु, अनि यसलाई चाहिँ लगेर हामी साँधेर खान्छौँ।
अब हाम्रो हाफ छुट
ल फेरि पनि एकचोटि देखाइदिउँ त दाजु, यहाँ तल राखेर। ल यो घाम एकदम चर्को भएकोले गर्दाखेरि क्यामेरा पनि तातेको छ। ल माथि हेर्नु सक्नुहुन्छ अझै लट्टारम्बे,
माथि त पाकेको त, जुन पाकेको माथि त टिपेकै छैन नि।
टिप्नै सकिन्न त्यो माथि।
चराले टिपेको, मान्छेले टिप्न सकेको छैन।
यता मात्र यता गएकै छैन त।
यहाँ चाहिँ कति छ, लटा लटा ल रातै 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 छ।
चराले मात्रै टिपेको, मान्छेले टिप्न सकेको छैन।
अब हामी ल फेरि पनि लास्टमा एक मुठी टिपेँ। अब यो एक मुठी हात सबै रातै रातै भयो झोलले। झोलले। अब म एक गाँस लाउँछु ल, हेर्नुहोस् है ल। हेर्नु त, हातै पुरा रातो भयो जुस निक्लेर। अब चाहिँ म साथीतर्फ लागेँ। यस्तो राम्रो पाक्छ नि त। आज चाहिँ मैले मेरो ब्लुटुथ माइक्रोफोन पनि बोकेको छुइनँ, अनि मेरो स्टिक पनि बोकेको छुइनँ नि त। अनि कहिलेकाहीँ गोप्रो पनि चलाउँछु। आज चाहिँ मैले आइफोनबाटै भिडियो बनाउँदैछु, थाहा छैन कस्तो क्वालिटी आउँछ। अनि मलाई चाहिँ गोप्रो पहिलादेखि चलाइरहेको भएर सजिलो चाहिँ मलाई गोप्रो सजिलो लाग्छ। अब आज चाहिँ मैले यहाँ यो स्टिक पनि नभएकोले गर्दाखेरि हातैले ह्यान्डल गरिरहेको छु, थाहा छैन कस्तो आउँदैछ। अत्याधिक गर्मी छ नि त। आजको मेरो यो काफल विशेषको सामग्री को कोले हेर्नुभएको छ, कहाँ कहाँबाट हेर्नुभएको छ, प्लिज आफ्नो ठाउँ र आफ्नो नाम अवश्य कमेन्टमा मेन्सन गर्नुहोला। म अवश्य पनि तपाईँहरूलाई रिप्लाई दिन्छु। अनि तपाईँलाई लागेका कुराहरू पनि कमेन्टमा व्यक्त गर्नुहोला, गाह्रो नमान्नुहोला भन्न चाहन्छु। यदि तपाईँहरू कोही मेरो च्यानल नयाँ हुनुहुन्छ भने र सामाजिक सञ्जाल फेसबुक मार्फत तपाईँले लगइन गर्नुभएको छ भने चाहिँ प्लिज युट्युब च्यानलमा गएर रमाइलो रमाइलो संसार 85 टाइप गर्नुभयो भने अवश्य पनि तपाईँले मलाई र मेरो च्यानललाई त्यहाँ भेट्न सक्नुहुन्छ र विगतका राम्रा राम्रा पक्षका भिडियो सामग्री पनि तपाईँले पाउन सक्नुहुन्छ र फलो गर्न सक्नुहुन्छ। ल अब चाहिँ यहाँ सडकतर्फ आइपुग्यो।
ओहो, अघिदेखि कतिखेर त्यो क्यामेरा जुम भएको रहेछ, माफ गर्नु होला, केही दृश्यहरू काटिएको हुनसक्छ। फुल जुममा रहेछ। मैले यो स्क्रिन पुरै कालो भएकोले गर्दा, घामको हिटले गर्दाखेरि कालो भएकोले गर्दा केही देखिनँ। हेर्नुहोस् यहाँको सौन्दर्यता, यहाँको खोला खोल्सालाई नि यति सिँगारिएर वरिपरि हरियालीका साथ यसरी सिँगारिएको हुन्छ। यहाँ चाहिँ एक्सर्साइज गर्नलाई चाहिँ समय हेर्नु पर्दैन, जतिखेर फुर्सद भयो त्यतिखेर कुद्ने हो। रनिङ, हामी चाहिँ मर्निङ वाक भन्छौँ, कोही इभिनिङ वाक भन्छौँ। यहाँको चाहिँ जापानिजहरूको चाहिँ समय मिल्दैन नि त, कसैको नाइट ड्युटी हुन्छ, कसैको डे ड्युटी, कसैको मर्निङ। अनि त्यसपछि आफूलाई जतिखेर समय मिल्छ त्यतिखेर त्यो समयको सदुपयोग गर्ने हो। यहाँ चाहिँ चलन त्यस्तो छ। यहाँ थोरै अगाडि गएपछि चाहिँ हरुता भन्छ यो एरिया। अनि त्यहाँ चाहिँ स्टेसन, ट्रेन स्टेसन छ। साथीहरू यतै कतै बसेर होला जहाँसम्म लाग्छ। यहाँ त अर्को पार्क हो यो, कति सुन्दर पार्क छ नि त। यहाँ चाहिँ ऊ माथि केटाकेटी, ओहो यहाँ चाहिँ मसिनो बच्चाहरू त्यहाँ माथि बलहरू के के खेल्दै रहेछ हौ। साथीहरू चाहिँ कता पुगे थाहा छैन। ल हेर्नु कति सुन्दर छ है। यहाँ पारी नै हो, अस्ति यत्रो ठुलो मुसा थियो, 4-5 किलोको मुसा भेटेको, मान्छेदेखि नभाग्ने। अनि मैले नजिकै गरेर मैले फोटो खिचेको थिएँ, सायद त्यो छोटो भिडियो क्लिप होला, तपाईँहरूसँग म छोटो क्लिप पनि एड गर्छु। साथीहरू माथि रहेछ, मैले देखिसकेँ। गर्मी अत्याधिक छ आज चाहिँ, म डढेर पाखुरा एकै दिन डढेर कालो हुने भयो। म परदेशीको नि लगभग 3-4 महिना भइसक्यो। अहिले यस्तै अवस्था चाहिँ सामान्य नै छ। रोगी मान्छे जे पाए त्यही खानु भएन नि त। औषधि सेवन गर्दैछु। नेपालको डक्टरले 3 महिना औषधि खाएर जापानको हस्पिटल डक्टरलाई भेट्नु र उहाँ भनेर, अनि उहाँको त्यही अनुसारको यहाँ अनुकूलको पेपरहरू पनि बनाइदिनु भएको छ नेपालबाट डक्टरले। अनि त्यही अनुसार म 1 महिना, सम्भवतः 1 महिना हुन लाग्यो, 20 दिन जति भयो हस्पिटलहरू 1 महिनाको औषधि खाएको छु। अहिले चाहिँ म चाहिँ किडनी पेसेन्ट हुँ। मेरो किडनी अब लगभग 22% मात्रै बाँकी रहेको रिपोर्टले देखाएको छ। यानि कि अब 15%मा झरेपछि चाहिँ किडनीले कामै नै गर्दैन। अब 22% छ भने जम्मा 7%। हेरौँ जिन्दगी कुन कुन दिन धराशायीमा पर्ने हो थाहा छैन। 7%ले मेरो, म तपाईँहरूसँग बोल्दैछु, गफ गर्दैछु, हिँड्दैछु। मलाई कुनै प्रवाह छैन, तर लापरवाही चाहिँ गर्दिनँ, किनभने एक दिन जन्मेपछि एक दिन मर्ने छ। उपचार लिने हो, उपचार सफल भयो अझ 2-4 वर्ष अझै जिन्दगी जिउँला, नभए पनि कुनै प्रवाह छैन। म लापरवाही गरेर चाहिँ हिँड्दिनँ। तर ल दाजु अब लागौँ। ए हाम्रो काफल कोसेली अब यो लगेर हामी यसलाई अचार बनाउँछौँ, हो नि त दाजु?
कोसेली हो, यसलाई अचार बनाएर भेराइटी भेराइटीको अचारहरू बनाएर खाइन्छ।
हाम्रो अचार बनाउँछौँ अब लगेर, अनि तपाईँसँग सेयर गर्छु म यो अचार। गुरुङ, ओ गुरुङ सर कता गएको त्यो मान्छे?
कहाँ गएको माछा मार्न
जम बोल्नुपर्छ नि यार, कहाँ नबोलेको। अब सर्टकट बाटो जाने कि उता घुमेर जाने दाजु?
कता जाने अब?
यो त यही पार्कबाट यसो जाउँ, आउन आउन यताबाट घुमेर जाउँ न।
यो घुमेर जाने भने त कोरी राउन्ड राउन्ड हुन्छ।
अब हामी चाहिँ यहाँबाट यसो घुम्दै, अब चाहिँ हामी यहाँबाट यसो घुम्दै निस्किन्छौँ। ऊ त्यहाँ बच्चाहरू खेल्दैछन्, त्यता पनि जान्छौँ। यो बुढाबुढीहरू नि यो पार्कमा यसो पसेर जाउँ न।
हो, त्यहाँ
ए फोटो खिच्नु हुँदैन बुढाबुढी बाटोमा। यो त नर्सरी, यो चाहिँ नर्सरी रहेछ।
जाने बाटो, त्यहाँ बाटो छ, घुमाउरो छ यो परिक्रमाको लागि।
जाउँ।
बुढाबुढीले उहाँ पानी हालेछन्, खायो त मजाले
यहाँ बुढाबुढी, यहाँ चाहिँ जापानमा चाहिँ के हुन्छ भने अर्काको इजाजत बिना
उरी
सार्वजनिक स्थलमा भयो भने अर्काको इजाजत बिना चाहिँ खासै अर्काको अरूलाई फोकस गरेर यहाँ भिडियोहरू फोटोहरू खिच्न त्यति राम्रो मानिँदैन।
मजाले खाएर रात
त्यसरी मैले देखाउन चाहिनँ। वा फेरि बच्चाहरूको खेलेको ठाउँमा जानु पर्यो। कस्तो रहेछ त हुँदै।
तर्फ हुन्छ। होइन, मसिनो बच्चाहरू आज छुट्टी भएर यहाँको स्थानीय बच्चाहरू होला।
あっちで帰るんだって怒って。
हेलो कोनिचिवा,
こんにちは。
genki हो?
元気。
はい、ありがとうございます。
え、なんて言ってんの？
अब चाहिँ हामी यहाँबाट यस्तो घुमेपछि भने हामी आफ्नो बाटोतर्फ लाग्छौँ। दाजुले यहाँ फल्ने कटुस टिपेर खानुभएको छ जङ्गलको
यहाँ खाएको हिरोसिमामा खाएको थिएँ।
हो।
यो त सिसो हो, यो सिसो
यो त सिसौ, यो सिसौ त होइन दाजु, हेर्दा त्यस्तो देखिने हो, यो नेपालमा छैन होला। छ यो? होइन, होइन हौ। सिसौको पात यस्तै यस्तै टाइपको हुन्छ, तर फरक हो यो। कहाँ सिसौ होइन, सिसौको त सिङ्गल पात पो हुन्छ त, पिरपिरे पात हुन्छ।
सिङ्गल हुन्छ क्या, तर
यो त होइन नि, हेर्नु त हुन्छ, त्यसको त चारवटा पात छ, चार चौके।
त्यसकै लेभलको हो, तर यो
त्यसो दाना लट्टरमै दाना फलिएछ नि, यो सिसौ होइन।
हेर्दा सिसो देखिने।
देखिने त हो, तर हेर्दा त्यस्तै देखिन्छ। कहाँ सिसाको रुख त यो त कहाँ सप्रिँदै सप्रिँदैन यो त, कति वर्ष यो त ढिलो जान्छ त्यो।
सिसौ र खर एकदम ढिलो बढ्ने त बलियो हुन्छ।
बलियो भन्ने मात्रै हो।
अब त देखिन चिनिन, यो पहिला पहिला देखेको यो हो कि भन्ने अलिक अचम्म लाग्ने।
सिसाको सिङ्गल पात हुन्छ भने यसको चाहिँ हेर्नु देऊ चार पाँचवटा पात छ क्या एउटाबाट।
बेलुका जस्तो छ क्या पात, बेलुका चाहिँ पात लचक्कै छ।
के को सिसौ भने होइन। पहिला पहिला हामी उता योगोकेनमा हुँदाखेरि चाहिँ बेसरी कटुस टिपेर हो जङ्गलमा एक झोला लिएर जाने, झोला अनि त्यो हाम्रो उता टङ छ नि, टङ दुईवटा लिएर गयो, एउटा त्यो पेन्चिस लिएर गयो, अनि टङले समात्यो, पेन्चिसले च्याप्प दाना समात्यो निकाल्यो।
ए
अनि यति टिपेर त्यो सानो सानो बोटमा जति बोट सानो हो दाना त्यति ठुलो पर्ने कि यत्रो यत्रो काँडा त।
त्यति ओके। मैले हिरोसिमामा यो हाडे कापड पनि उहीँ खाएको, अनि कटुस पनि त्यहीँ हो एकदम। यतातिर अब यहाँ आएर खाइयो हाडे कापड, जहाँ ठुल्ठुलो पहाड छ त्यहीँ हुन्छ है।
हो।
हिरोसिमा त यसको त डबल डबल चौबल ठुलो थियो नि, हराएँ घुम्दा घुम्दै हराएँ। यहाँ त चौबल एकै ठाउँमा गयो अलि ठुलो देखिन्थ्यो, खोला छुट्टा छ त्यो पनि जस यो एरियाको ठुलै हो। यतापट्टि छ नि, यो पनि समेटिन्छ नि, यो समात्दाखेरि
अब यता पारिपट्टि अझ ठुलो पार्क छ होइन दाजु? पार्क त्यस्तो ठुलो स्पेस चाहिँ छैन, तर लामो पार्क चाहिँ छ।
लामो त्यो पनि लामै रहेछ।
के आफ्नो वासस्थानतर्फ फर्किँदैछौँ। अत्याधिक गर्मीको कारण आज
मान्छेले तल नभएको अवस्था।
चलपल गर्न सक्ने अवस्था छैन।
यहाँ पानी कति सुकेको छैन,
कछुवा र माछा पानीमा तडपेर माछाले कति छ त यहाँ त माछा त।
गएको थियो थियो, अहिले आइजाने आउँछ
पानी धेरै घटेछ अहिले त खोला। उता तलतिरको बस्ती यस्तो छ। यहाँको चाहिँ हाइवे भनौँ न, के हाइवे भन्नु यो ट्रेनको स्टेसन, ट्रेनको लिक चाहिँ उता तल देखिँदैछ हो पुल जस्तो, त्यहाँबाट उता ट्रेन जान्छ। अब हामी चाहिँ यसतर्फ लाग्छौँ। ल पयौँ
नेपालमा पहिले
ए साकुरा राष्ट्रिय फुल। अब हामी मेन रोड हुँदै जान्छौँ है दाजु।
हजुर
अब पार्क त के पस्नु त,
अब यो त पार्क हो। अब
हो सुनसान पार्क छ।
आजको करिब करिब पुरा हुन लाग्यो।
अब आजको उहाँ हाम्रो सोल दाजुले भन्दै हुनुहुन्छ आजको अध्याय चाहिँ करिब करिब पुरा हुन लाग्यो भन्दै हुनुहुन्छ।
35 डिग्री जापानको चाहिँ तापक्रम आज खाइयो,
खायो खायो, त्यो पनि टन्टलपुर घाममा हिँडिँदैछ होइन त।
हिँडेको हिँडेछ। हो यो फुल त राम्रो फुलेछ भाइ, हेर्नु त, ऊ त अगाडिको फुल हेर्नु त,
कहाँ? ओहो, त्यहाँ कस्तो राम्रो फुल फुलेछ, त्यो पनि छोटो
यो कस्तो कलरको, ऊ उहाँ पर देखेको फुल जस्तै रहेछ, अलिक त्यो ठुलो खाले सानो रहेछ।
त्यहाँको त्यो फुलको पनि छोटो क्लिप बनाउँछु। ओहो, यहाँ त हिँड्नु मिलेन नि त। भित्र हेर्नु, यो बिचमा यो बगैँचा सोसरा होस्, बिचमा घाँसहरू जङ्गलहरू नहोस् भनेर यसरी बिछ्याएको हुन्छ। यी प्लास्टिकहरू एउटा एक मेटेरियल्स ओछ्याएको हुन्छ, त्यहाँबाट घाँसहरू पलाउन दिँदैन अनि मुनि पलाएको घाँस पनि सबै मर्छ नि त।
हिँड्ने मसिनो फुल कति राम्रो देख्छ।
ओ कस्तो राम्रो फुल। अब यहाँ चाहिँ घाम उताबाट पछाडि यो ब्याक उता
ए यसको अचार हुन्छ नि भाइ, के अरे यसलाई भन्ने, यहाँ के भन्छ यसलाई?
के अन्त के भन्छ,
यसको फल अलिक ठुल्ठुलो हुन्छ मलाई।
टिमुर भन्नु खोज्नु भएको होइन नि, कहाँ हुनु
यो टिउरो र होइन, टिउरो होइन, यस्तै चाहिँ यसको लामो लामो झोप्पा हुन्छ नि, यसको तरल परेर खान्छ क्या इन्डियामा।
खै खै थाहा छैन, खै मलाई थाहा छैन त्यो।
इन्डियामा यसलाई के भन्छ त, तरल परेर खाने हो है, आलुसित बनाएको हुन्छ यो, अचार पनि बनाउँछन्।
जे होस् अब हामी फर्किन्छौँ। यहाँनिरको काफलको रुखमा चाहिँ कति रहेछ हेरौँ।
पछि पनि लगातार
यो रुखमा चाहिँ यसपालि फलेन छ, अस्ति फुल फुल्दादेखि हेरेको फुल फुल्यो तर सबै झऱ्यो। अब अर्को वर्ष अरूमा फल्दैन, यसमा लट्टरम्मै फल्छ। उ त्यहाँ पनि लौ, त्यहाँनिर रातै रातै भइरहेछ त्यो रुखमा पनि, उ त्यहाँ पनि हेर्नु त। अब त्यो रुखमा पुग्दैछु म, यसमा रातै रातै फलिरहेछ। काफल मुला त कति कति ल। यहाँ चाहिँ यो चाहिँ सानो खालको रहेछ दाजु, पाकेको छैन यो। यो चाहिँ काँचो काँचै नै छ है। यो त मिठो स्वादको छ।
ओइको भन्दा त्यो सानो भन्दा ठुलो, उताको ऐ खाएको भन्दा सानो।
मिठो त, तर मिठो।
यो पाकेको त मेरो अझ पाक्न भ्याएर
यो अझै पनि टाइम लाग्छ पाक्न।
अझ एक हप्ता लाग्छ।
ए खाएर हेर्नु त, काँचो छ तर स्वाद कस्तो अर्कै बास्नादार पो रहेछ है।
कडा छ क्या,
एकदमै।
तिखर छ क्या,
ओ यहाँनिर लट्टै कति हो कतिका फल।
बल्ल सुरु भयो पाक्ने होइन।
ए जुम गरेर देखाइदिएको तपाईँहरूलाई। जाउँ ल, जाउँ दाजु जाउँ। घामले अत्याधिक पोल्यो। ल यो बोटमा नि यसपालि फलेन, अर्को वर्ष यसमा लटरमा पक्कै फल्छ। दाजु मेरो दाजु ल 2-3 क्लिप फोटो हानिदिनु। ल आजको सामग्रीको अन्त्यमा आइपुगेको छु।
घामले त झन् पाकेछ त क्या,
पुनः फेरि यही काफल लटरमा काफलको बोटमा आइपुगेको छु।
ओइको भन्दा अहिले पाकिसकेको छ।
आजको काफल एपिसोड पनि लगभग म अन्त्यतिर आइपुगेको छु। त्यस्तै अन्य फेरि सामग्री भेट्यो भने तपाईँहरूलाई अवश्य समेट्नेछु। तपाईँहरूको लागि त्यस्ता सामग्री लिएर अपलोड हुनेछु। आजको खास विशेष चाहिँ होइन, यसो रमाइलो इन्टरटेनमेन्टको लागि मात्र तपाईँहरूसँग यो आजको काफल विशेष तपाईँहरूसँग सेयर गरेको छु, अन्यथा नलिनु होला। च्यानललाई लाइक एन्ड सेयर सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्दै यो एक मुठी काफल म थोरै मुखमा लाएर तपाईँहरूसँग यो क्लिपबाट चाहिँ बिदा चाहन्छु। ल यति धेरै जुसी हो, यति धेरै रस छ नि, बढिया। ल दाजु, यति चाहिँ मैले दाजुलाई दिँदै।
ल ल।
ल अहिले चाहिँ हामी यो काफलको विशेष भागबाट काफल पार्कबाट काफल पार्कै भन्नु पर्ला, यता नि काफलै काफल छ। काफल पार्कबाट चाहिँ तपाईँहरू सम्पूर्ण बिदा चाहन्छु। भरे म तपाईँहरूलाई अर्को छोटो क्लिप लिएर उपस्थित हुन्छु। अहिलेलाई चाहिँ तपाईँहरू सम्पूर्णमा बिदा चाहन्छु। अनि आजको यो काफल विशेष भिडियो हेरिदिनु भएको तपाईँहरू सम्पूर्णलाई थम्स अप गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लिज भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भनेर तपाईँहरूलाई अनुरोध गर्दै आजको यो छोटो सामग्रीहरू बिदा चाहन्छु। हस्त नमस्ते एभ्रिवान, आफ्नो केयर गर्नुहोला, सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। बाई बाई, फेरि पनि अर्को भागमा अवश्य हाम्रो भेट हुनेछ है त। ल bye bye, take care everyone.